धुर्मु सुन्तली फाउन्डेसनले स्थानीयसँग केही पनि सरकार राख्ने उसले प्रयासै गरेकै थिएन।
ए, तपाईँहरूलाई इग्नोर गरेर अगाडि बढाएको थियो यो फाउन्डेसन।
एकदमै एकदमै इग्नोर। हामीले मात्रै होइन, तपाईँले हेर्नुहुन्छ अनिल अधिकारी चाहिँ बागमती प्रदेश क्रिकेटको चाहिँ सचिव हुनुहुन्छ, उहाँले हेर्नुहोस् न, उहाँले क्रिकेटको चाहिँ उहाँहरू आएर कतिचोटि गर्दाखेरि पनि उहाँहरूले कुनै पनि चासो राख्नुहुन्थेन उहाँहरूले। भनेपछि सर्वे सर्व आफै महसुस गर्नुभयो नि।
लगानी गर्न तयार हुनुहुन्छ?
अब केलाई अब कति कति तिर्ने क्या, अब यता कर तिरे तिरै छ, फेरि यस्तो परियोजना पनि आएको आइ छ, यो त ट्याक्सले नै गर्नुपर्ने हुन्छ, यो सरकारले नै गर्नुपर्ने हुन्छ होइन। पैसा कति ठाउँमा दिने के, अब काहीँ मन्दिर बनाउनु पऱ्यो भनेर चन्दा मागेकै छ, फेरि स्कुल कलेज भनेर मागेको छ, धर्मशाला भनेर मागेको छ, यो सबै बन्द हुनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ सरकारले नै गर्नुपर्छ। यो हामीले चाहिँ एकमुष्ट एक ठाउँमा एकद्वार नीति हुनुपर्छ। हामीले एक ठाउँमा ट्याक्स तिरेपछि त्यो ट्याक्सको चाहिँ सबैले गर्ने यस्तो कामहरू चाहिँ अब मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ पचेको थिएन।
हामीले
कतिपटक चाहिँ ल है एउटा बच्चाको टिफिन पनि आएको छ, वृद्ध भत्ता पनि आएको छ यहाँ, महिना मासिक रूपमा तपाईँले के कसरी पारदर्शित गराउनुपर्छ है, के हामीले भन्नु नपाउने त त्यो
किन नपाउनु?
जुन कुरा पहिले नै गर्नुपर्थ्यो, सरकारले नै गर्नुपर्थ्यो। कुनै एउटा व्यक्ति विशेषले चाहिँ यत्रो ठुलो परियोजना बनाउँछु भन्दाखेरि चाहिँ यत्रो 3 करोड नेपालीले विश्वास गर्नु हुन्थेन भन्ने चाहिँ मेरो मान्यता थियो। अब यसरी चाहिँ व्यक्तिहरूले चाहिँ बनाउँदै जाने, व्यक्तिले नै न्याय दिने, व्यक्तिले नै सबै कुराहरू गर्दै जाने भने सरकार यहाँ कमजोर भएको चाहिँ भान हुन्थ्यो। हिजो चाहिँ सरकार कमजोर भएकै किसिमको भान भइराखेको थियो।
चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लगेर चाहिँ हिरासत राख्नेसम्म काम भयो भने त्यो आर्थिक पारदर्शी हामीले गलत कुरो त गरेको थिएनौँ नि त। हामीले दिएको पैसा हिसाब देखाऊ त्यति भन्नु पाउनु त थिएन।
हामीले नसोचेको, हामी यहाँ रङ्गशाला नबनाएको भने खत्तमै हुने किसिमको थिएन। हामीसँग 2028 सालदेखि नै रामपुर क्याम्पस थियो, त्यो जुन नेपालको एउटा मात्रै थियो। यहाँ रङ्गशाला नबने पनि हामी ठुलो संस्थाको छायामा थियौँ नै होइन। त्यसले प्रत्यक्ष रूपमा हामीलाई असर पारिरहेकै थियो र रङ्गशाला बन्दाखेरि पनि हामी चाहिँ उत्साहितै थियौँ। एउटा समय सुरुको समय हामी उत्साहितै थियौँ र थोरै स्थानीयहरूसँग चाहिँ अब भनौँ न, मैले अघि नै भनिसकेँ, यहाँ भएका मान्छेहरूमध्ये पनि कोही धुर्मुसहरू थिए, अरू पनि धुर्मुस छन् भन्ने कुरा धुर्मुसले नबुझ्दाखेरि चाहिँ बिचमा अलिकति समस्या आएको थियो। यो खासै त्यस्तो किसिमको ठुल्ठुलो होटलहरू खोल्यो, रङ्गशाला भयो, ल अब चाहिँ यहाँ होटल खोल्यो, यहाँ 3 तारे खोल्यो, यहाँ 7 तारे खोल्यो, यस्तो किसिमको चाहिँ मैले केही भएको जस्तो लागेको छैन।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र बस्ताकोटी,
रामचन्द्र बस्ताकोटी, यही ठाउँ हो हजुरको घर है?
हजुर, यही हाम्रो 16 नम्बर हो, यही रङ्गशालाकै छिमेकी।
के छ त अब यो रङ्गशाला त नबन्ने जस्तो कुरो आयो, फेरि यहाँका स्थानीय केहीको कुरा सुन्दा अब बन्छ, सरकारले बनाउँछ भन्ने कुरा पनि आयो। खासमा किन यस्तो राजनीतिक खिचातानी भयो एउटा विकास जस्तो कुरोमा पनि?
होइन, रङ्गशाला नबन्ने कुरोमा त कुनै दुविधा छँदै छैन। हिजोको दिनमा पनि हाम्रो चाहिँ जुन अघि नै हाम्रो प्रकाश कणेलजीले जुन उठाउनु भयो बाटोको मुद्दामा, त्यो बेलामा तपाईँहरूले हाम्रो एउटा प्रमुख नारा हेर्नुभयो भने रङ्गशाला बन्नै पर्छ भन्ने चाहिँ हाम्रो प्रमुख नारा थियो। त्यो किन थियो भनेदेखि यो भनेको धेरै ठुलो महत्त्वाकाङ्क्षी चाहिँ एउटा चाहिँ परियोजना भयो। त्यो भनेको स्थानीय जनताले त्यो मुसर बस्ती यस्तो सामाजिक काम गरे जस्तो होइन यो। त्यो भएर यो चाहिँ नि धुर्मु सुन्तली फाउन्डेसनबाट सम्भव हुन्छ भन्ने हामीले त्यो बेलामा लागेकै थिएन। त्यसले गर्दा तपाईँहरूले ख्याल गर्नुभयो होला, त्यो बेला हेर्नुभयो भने हेर्नुहोला, रङ्गशाला बन्नै पर्छ भने किन भनेको थियो नि हामीले, बिचमा यस्तो हुनसक्छ है भन्ने कुरा चाहिँ नि हामीलाई एउटा थियो। र स्थानीयसँग जुन अहिले प्रकाश भाइले पनि भन्नुभयो बाटोको हजुर हजुर हजुर
मैले रोकेँ है सर यहाँलाई, तपाईँहरूको विगतमा गरेको अनुमान ठ्याक्कै मिल्यो, अब पनि त्यस्तै अनुमान गरिदिनुहोस् न। यो स्थानीय सरकारले बनाउँछु भनेको छ, केन्द्रीय सरकारले सहयोग गर्छु भनेको छ, प्रदेश सरकारले लगानी गर्छु भनेको छ, अब चाहिँ ठ्याक्कै बन्छ कि फेरि यस्तै किसिमको राजनीतिक खिचातानी होला?
होइन, बन्नलाई अब निश्चित छ यो। धुर्मु सुन्तलीले भने जस्तो 2 वर्षमा कम्प्लिट गर्छु भने जस्तो चाहिँ त्यो सम्भव हुँदैन, त्यो अझै पनि है। अब सरकारले पनि विभिन्न बजेट एकै ठाउँ खनाउने कुरो पनि हुँदैन, त्यहाँ स्थानीय सरकारदेखि लिएर प्रदेशसम्म केन्द्रीयसम्म गर्दाखेरि केही समय लाग्छ, तर पक्का बन्छ। अनि त्यसपछि गएर जुन धुर्मु सुन्तली फाउन्डेसनले स्थानीयसँग केही पनि सरकार राख्ने उसले प्रयासै गरेकै थिएन।
ए, तपाईँहरूलाई इग्नोर गरेर अगाडि बढाएको थियो यो फाउन्डेसन।
एकदमै एकदमै इग्नोर। हामीले मात्रै होइन, तपाईँले हेर्नुहुन्छ अनिल अधिकारी चाहिँ बागमती प्रदेश क्रिकेटको चाहिँ सचिव हुनुहुन्छ, उहाँले हेर्नुहोस् न, उहाँले क्रिकेटको चाहिँ उहाँहरू आएर कतिचोटि गर्दाखेरि पनि उहाँहरूले कुनै पनि चासो राख्नुहुन्थेन उहाँहरूले। भनेपछि सर्वे सर्व आफै महसुस गर्नुभयो नि, पक्कै पनि स्थानीय सरकारले बनाउनु भएपछि स्थानीयको चासो र स्थानीयलाई कसरी गर्नुपर्छ भन्ने कुरा पक्कै पनि उहाँले लिनुहुन्छ, स्थानीय सरकारले लिनेछ र रङ्गशाला बन्न चाहिँ योभन्दा अझै गुणस्तरीय पनि बन्छ जस्तो हामीलाई लाग्छ। होइन, मैले फेरि यो प्रश्न गर्न खोजेँ होइन कि गुणस्तरहीन भनेर, तर यहाँ के छ भनेदेखि स्थानीयलाई बाइपास गरिएको कारणले गर्दाखेरि के छ त भित्र भन्ने खालको चाहिँ एउटा त्यो आशंकाहरू हुन्थ्यो नि, त्यो चाहिँ अब चाहिँ सायद नहोला।
यो आर्थिक अपारदर्शिताको प्रश्नलाई लिएर खेलाडी जगतकै प्रतिनिधित्व गर्दै कोषाध्यक्षज्यूले निवेदन पनि हाल्नुभयो अख्तियारमा भन्ने कुरा आयो।
अख्तियारसम्म जानुपर्छ भन्ने तपाईँहरूको चाहिँ माग हो कि होइन, तपाईँहरूको भनाइ हो कि होइन, तपाईँहरूसँग उहाँहरूको कोअर्डिनेसन भएको थियो कि थिएन?
यस्तो छ, अब अलिकति अगाडि थोरै कुरा कोटाउनु पर्ने भयो यहाँहरूलाई। जुन बेलामा हामीलाई अघि प्रकाश कणेल भाइले पनि भन्नुभयो, जुन बाटोको जुन कुराहरू थियो, नितान्त हाम्रो चाहिँ नि स्थानीय र महानगरको थियो, बजारमा मात्रै हामीले रङ्गशाला दिनुपर्ने थियो, किनभने रङ्गशाला भनेको त पछि आएको थियो नि त, बाटोको त हाम्रो अगाडि मुद्दा थियो। हो, त्यो बेलाको कुरालाई लिएर पनि जुन स्थानीय सरकार हुँदा हुँदै त्यो सानो कुरालाई लिएर इस्यु लिनु पहिलो कुरो धुर्म सुन्तली फाउन्डेसनले हुन्थेन। त्यसले गर्दाखेरि स्थानीयबाट कति त्यो चन्दा दिनेले त अलिक सोचेको त हुन्छ नि त, हुँदाखेरि चाहिँ नि एहे के रहेछ यहाँ भन्ने खालको चाहिँ अहिले त्यहाँबाट अलिकति चाहिँ परिवर्तन चाहिँ निश्चितै भएकै हो होइन। त्यसले गर्दाखेरि अब चाहिँ अब यो खालको नभएर र पारदर्शी कुरा गर्दाखेरि हामीले फाउन्डेसनमा आएर कतिपल्ट चाहिँ ल है एउटा बच्चाको टिफिन पनि आएको छ, वृद्ध भत्ता पनि आएको छ यहाँ, महिने मासिक रूपमा तपाईँले के कसरी पारदर्शी गराउनुपर्छ है, कि हामीले भन्नु नपाउने त त्यो भन्दैमा हामीले चाहिँ एउटा बाटोको इस्यु बनाएर तपाईँको चाहिँ लगेर दुनियाँ गरेर चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लगेर चाहिँ हिरासतमा राख्नेसम्म काम भयो भने त्यो आर्थिक पारदर्शी हामीले गलत कुरो त गरेका थिएनौँ नि त।
किन नपाउनु नि, कसले काम थिएन,
हामीले दिएको पैसा हिसाब देखाऊ त्यति भन्नु पाउनु त थिएन।
पाउनु पर्यो
त्यसले गर्दा होइन उहाँहरूले खानुभयो घोटाला गर्नु भनेर मेरो आरोप लगाउने मेरो हैसियत छैन है, तैपनि कुरा यसरी यो हिसाबले चाहिँ उठ्दाखेरि देखाउनुपर्छ भन्ने कुरो चाहिँ हामी सबैको माग हो।
छैन।
अख्तियार पर्नु पनि सायद त्यस्तो धेरै कुराहरू भेटाउनेले नै गर्नुभयो होला। त्यसले गर्दाखेरि अब त्यो नराम्रो मान्नु पनि हुँदैन, उहाँले चोखिने ठाउँ त छ नि त।
भनेपछि अख्तियारले यहाँ भएको लगानीको दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो भन्ने तपाईँहरूको माग हो।
बस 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 त्यति नै हो। त्यो एउटा चाहिँ बच्चाको टिफिनबाट आएको नि, एउटा वृद्ध भत्ताले दिएको पैसाको पनि पारदर्शिता हुनु पऱ्यो। यो पैसामा यो पैसा यसरी लगानी भयो भनेर देखिनु पऱ्यो, त्यति भएपछि त भइ त हाल्यो नि, अरू चाहिए पनि त होइन नि।
त्यो भएन भने चाहिँ के गर्ने त? ल, अख्तियारले पनि काम गर्छ भन्ने के ग्यारेन्टी छ त?
होइन त्यो त अब
अख्तियारमा हजारौँ मुद्दाहरू अहिलेसम्म पनि पेन्डिङमै छन्, मान्छे मरेर गइसके, त्यसको सत्य तथ्य बाहिर आएको छैन होइन। यो केस अख्तियारले हेर्छ र यसको सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा विश्वास छ तपाईँहरूलाई?
यसो हो, हामीले पहिलो कुरो त विश्वास गर्नुपर्ने हुन्छ, किन बाध्यता छ सरकारमा।
बाध्यता छ,
यदि गरेनन् भने र उहाँले चाहिँ पारदर्शिता देखाउनु भने उहाँको क्यारियर, उहाँको योभन्दा अगाडिका गएका कुराहरू त्यो पनि त छ नि। एउटा जनसमाजमा पनि त एउटा चाहिँ उहाँको त हैसियत त देखिन्छ नि त।
सबैमाथि प्रश्न
फेरि हामीले कारबाही नै ठुलो कुरो त होइन नि त, त्यो लगेर जेलै हाल्नुपर्छ भन्ने होइन।
होइन होइन,
जनताले हिजोको दिनमा जुन बेला यो बार भत्काउँदाखेरि जुन हामीलाई गाली गरेका थिए, उहाँले अहिले त बुझ्नुभयो नि त। भने धुर्म सुन्तलीले अहिले पनि त बुझ्ने अवस्था त छ नि त।
छ।
स्पष्ट देखायो भने हामीले गल्ती गरेर रहन्छ कि भन्दाखेरि त उहाँ त क्लिन हुने अवस्था छ नि। त्यसैले हामीले कानुनले के गर्छ भन्नु भन्दैन, राम्रो गर्छ भन्ने विश्वास गर्नुपर्छ।
हो, अब यी यहाँले उठाएका प्रश्नको सम्बोधन गरेर आय व्यय विवरण जस्ताको तस्तै पारदर्शी ढङ्गबाट सार्वजनिक भयो र महानगरपालिकासँग सम्झौता भयो भने तपाईँहरू धुर्मु सुन्तलीलाई फुलमाला लगाएर बिदा गर्न तयार हुनुहुन्छ?
होइन, उहाँले यति राम्रो कामहरू सुरुवात गराइदिनु भयो, उहाँको प्रक्रियामा केही त्रुटि भयो होला अथवा के भयो होला, उहाँ एकदम क्लिन भयो भने त हामीले उहाँसँग के विरोध छ र?
छैन नि, छैन।
व्यक्तिगत रूपमा त होइन। एउटा हाम्रो कलाकार अहिले पनि उहाँले चाहिँ कुनै चाहिँ राम्रो चाहिँ ल्याउनु भयो भने हामी हेरिदिन्छौँ होइन। त्यो त त्यो हामीलाई व्यक्तिगत रेसिपी त होइन नि त त्यो त होइन। त्यसरी उहाँ क्लिन हुनुहुन्छ भनेदेखि त्यसमा त्यो ठुलो कुरो छैन त्यो।
उहाँको कलाकारिता क्षेत्रको उहाँको योगदानको तपाईँ प्रशंसा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, तर फाउन्डेसनबाट भएका गल्ती कमी कमजोरी चाहिँ सच्याउनु पर्यो, सुधार्नु पर्यो, जनताको माझमा माफी माग्नु पर्यो, जे हो त्यो देखाइदिनु पर्यो।
होइन होइन, त्यो मान्नुपर्छ एकदम एकदम
यति कुरा त गर्न पाइन्छ नि होइन यो लोकतान्त्रिक गणतन्त्रमा?
मजासँग मजा एकदम एकदम मजासँग त्यही हो। उहाँहरू क्लिन हुने अवस्था छ। जति सक्दो उहाँहरू क्लिन भइदिनु भयो भने अझ यो मिडियाबाट हुने नहुने धेरै कुराहरू जसरी पहिला हामीलाई आउँथ्यो अहिले उहाँहरूलाई आइरहेछ नि, त्यो नआओस् भन्ने चाहिँ हाम्रो कामना हो।
त्यो बन्द हुन्छ, त्यो हुन्छ।
बस त्यही हो।
हस्, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद तपाईँहरू नेपाल पुकार लगायत अन्य च्यानलहरूमा पनि र हाम्रो यो जुन स्थानीय कुराहरू तपाईँले एउटा सञ्चार माध्यमबाट मिडियाबाट पुर्याइदिनु भयो, त्यसलाई नि तपाईँले यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म श्याम अधिकारी, म यहीँको स्थानीय पनि हो।
हजुरको शुभ नाम? श्याम अधिकारी, स्थानीय।
हजुर,
यो 2 वर्ष अगाडिदेखि रङ्गशाला बन्ने काम सुरु भयो। सुरुवात भएदेखि आजसम्म आइपुग्दाखेरिमा धेरै किसिमका गतिविधिहरू भए, धेरै धेरै किसिमका प्रश्नहरू उठे, धेरै किसिमका आरोप प्रत्यारोपहरू आए होइन, र लास्टमा आएर रङ्गशाला सरकारकै हातमा चाहिँ पुग्ने भयो, फर्कने भयो। किन यस्तो भयो?
तपाईँले धेरै किसिमको भन्नुभयो, मैले जम्मा दुईवटा कुरा सुनेँ। एउटा बन्दैछ भन्ने सुनेको थिएँ, अहिले रोकियो भन्ने सुनेँ। जम्मा दुईवटा कुराहरू सुनेँ। अनि यसलाई रोकियो भन्नाले चाहिँ अब एउटा प्रक्रिया रोकिएको र अर्को प्रक्रिया चाहिँ सुरुवात भयो भन्ने कुरा मैले बुझेको छु। जुन कुरा पहिले नै गर्नुपर्थ्यो, सरकारले नै गर्नुपर्थ्यो। कुनै एउटा व्यक्ति विशेषले चाहिँ यत्रो ठुलो परियोजना बनाउँछु भन्दाखेरि चाहिँ यत्रो 3 करोड नेपालीले विश्वास गर्नु हुन्थेन भन्ने चाहिँ मेरो मान्यता थियो। अब यसरी चाहिँ व्यक्तिहरूले चाहिँ बनाउँदै जाने, व्यक्तिले नै न्याय दिने, व्यक्तिले नै सबै कुराहरू गर्दै जाने भने सरकार यहाँ कमजोर भएको चाहिँ भान हुन्थ्यो। हिजो चाहिँ सरकार कमजोर भएकै किसिमको भान भइराखेको थियो। अहिले चाहिँ अब यो कुरा चाहिँ सरकारले चाहिँ जसरी धुर्मुसले तयार गरेको अनुसारै त्यही समयमै नै सरकारले गर्न सक्यो भने यो चाहिँ स्थानीय सरकारलाई, राष्ट्रिय सरकारलाई र सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ यो देखिन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो के, सरकार जब कमजोर हुन्छ तब कुनै फाउन्डेसन, कुनै एनजिओ, कुनै आइएनजिओ, कुनै सामाजिक सङ्घ संस्था सक्रिय हुन्छन्, बलिया हुन्छन्। यो त्यसकै परिणाम हो। धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउने कामको सुरुवात हुनु।
यो यति ठुलो लेभलको कुरा त म बुझ्दिनँ होइन। अब मैले एउटा कुरा के बुझ्छु भने अब मैले आजको मितिमा तपाईँहरू समक्ष म यो रङ्गशाला बनाउँछु भनेर भने, म चन्दा उठाएर बनाउँछु भन्यो भने तपाईँले चाहिँ यो कुरा चाहिँ प्रक्षेपण गर्ने कि नगर्ने, सरकारले यो कुरा लिने कि नलिने, अब म र धुर्मुसमा के फरक छ?
तर जनताले त पत्याउँदैन नि त। पहिला धुर्मुसलाई दियौँ, पत्याउँ, विश्वास गऱ्यौँ, भएन, फेरि अब अर्को एकजनालाई दिँदा फेरि नहोला भन्छन् नि, जनताले त पत्याउँदैन नि त।
जनताले हिजो अब केही कमी कमजोरी गरे अथवा चाहिँ कसैले कतैबाट केही कमी कमजोरी भयो अथवा सोचेको जस्तो कुरा भएन, यो हामी सबैको दुर्भाग्य मान्नुपर्छ। यदि यो भइदिएको भए राम्रो हुन्थ्यो, यही धुर्मुसले नै बनाएको भए राम्रो हुन्थ्यो। अब सरकारले बनाउँदैछ, सोचेको भन्दा सजिलोसँग, सोचेको भन्दा चाँडो र सबल किसिमले बनाइदियो भने एउटा चुनौतीको रूपमा पनि छ सबैजनालाई।
झन् राम्रो हुन्छ, तपाईँहरूकै घर आँगनमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने भन्ने कुरा सायद सोच्नु भएको थिएन होला, परिकल्पना पनि गर्नु भएको थिएन होला। बन्न थालिसक्यो, अब बन्छ, 1 2 3 बन्छ बन्छ, कसैले रोक्न सक्दैन। यो कन्फिडेन्ट यहाँहरूमा छ, देखियो। यो बन्दै गर्दा 2 वर्षको बिचमा तपाईँहरू स्थानीयले चाहिँ के योगदान दिनुभएको थियो?
होइन, अब यो हामीले नसोचेको, हामी यहाँ रङ्गशाला नबनाएको भने खत्तमै हुने किसिमको थिएन। हामीसँग 2028 सालदेखि नै रामपुर क्याम्पस थियो, त्यो जुन नेपालको एउटा मात्रै थियो। यहाँ रङ्गशाला नबने पनि हामी ठुलो संस्थाको छायामा थियौँ नै होइन। त्यसले प्रत्यक्ष रूपमा हामीलाई असर पारिरहेकै थियो र रङ्गशाला बन्दाखेरि पनि हामी चाहिँ उत्साहितै थियौँ। एउटा समय, सुरुको समय हामी उत्साहितै थियौँ र थोरै स्थानीयहरूसँग चाहिँ अब भनौँ न, मैले अघि नै भनिसकेँ, यहाँ भएका मान्छेहरूमध्ये पनि कोही धुर्मुसहरू थिए, अरू पनि धुर्मुस छन् भन्ने कुरा धुर्मुसले नबुझ्दाखेरि चाहिँ बिचमा अलिकति समस्या आएको थियो होइन। अब पछि मिलेर गएको भए अब के हुन्थ्यो थाहा भएन बिचमा अलिकति।
के स्थानीयसँग नमिल्दाको परिणाम हो र यो?
त्यस्तो त मलाई लाग्दैन, अब त्यस्तो त लाग्दैन, तर मिल्दाखेरि पनि उसलाई आखिर जानु नै थियो त राम्रैसँग गइदिएको भए हुन्थ्यो।
होइन नि। अब जानु पर्यो, अब धुर्मुसलाई यहाँबाट बिदाई गर्नु पर्यो भने तपाईँहरू फुलमाला लाएर बिदाई गर्न तयार हुनुहुन्न त्यसो भए?
अब के हिसाबले गर्ने, अब हामीले फुलमाला चाहिँ के हिसाबले लगाउने भन्ने कुरा सम्पन्न गरेर गएको भए।
कम्तीमा सुरुवात त गरिदिनु भयो नि उहाँले,
अब यसलाई मैले चाहिँ अब मैले त केही भनिनँ यसो यो कुरामा चाहिँ।
जग हालिदिनु भयो।
म धेरै त्यति खुचिङ भन्ने अवस्थामा पनि छैन र खुसी मनाउने अवस्थामा पनि छैन। यो म
उहाँहरूलाई सुझाव के दिनुहुन्छ तपाईँ? स्थानीयको त धेरै ठुलो भूमिका हुन्छ, धेरै ठुलो हात हुन्छ, धेरै ठुलो अनुभव छ तपाईँहरूको। उहाँहरू यहाँ आएर काम गर्नुभयो, 2 वर्षसम्म बस्नुभयो, यो फाउन्डेसन बनाइदिनु भएको छ, सुझाव के छ अब?
होइन, जो सबै व्यक्तिहरूमा चाहिँ आफ्नो छुट्टै आत्मसम्मान हुन्छ र म पनि भन्ने शब्द चाहिँ अलिकति छोडिदिनु भयो भने अरू अरू परियोजनाहरू चाहिँ सफल होला। जुन दूर दराजमा जाँदाखेरि जुन ठाउँमा पनि व्यक्ति अर्को धुर्मुस पनि जन्मेको हुनसक्छ होइन, आफ्नो अहम चाहिँ अलिकति उ गरेर यो प्रक्रिया त ठिक छ समाजसेवा होइन। अब खासै समाजसेवा गर्ने भनेको वैधानिक त राजनीतिक पार्टीहरू नै हो, लाइसेन्स प्राप्त कुनै पनि व्यक्तिले गर्न यति ठुलो चाहिँ गर्न पाउने त होइन होला जस्तो लाग्छ मलाई होइन। देशले बनाउने परियोजना हो, ठिकै छ। यत्रो अहिलेसम्म कसैले पनि गरेको थिएन, साहस भनौँ अथवा दुस्साहस भनौँ, पहिलो व्यक्ति हो उहाँ यत्तिको गर्न खोज्नुभएको। अब उहाँको भाग्यले अथवा हाम्रो दुर्भाग्यले अब केले हो अब यहाँ यो सफल हुन सकेन अथवा हुन्छ कि अब अहिले पनि अब हामीलाई त त्यति धेरै उ थाहिसकेको छैन, केही त्यस्तो उ त भइसकेको छैन होला यो कसले बनाउने भनेर। तर एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागेको चाहिँ अब तपाईँहरूलाई चाहिँ उल्टै तपाईँहरूको माध्यमबाट चाहिँ अब यो कन्ट्रिब्युसन गरेका जनताहरूको चाहिँ यो पुँजीहरू जुन छ, यो रकमहरू के हुन्छ त्यो होइन, के पाउँछन् उनीहरूको श्रेय के हुन्छ यहाँ रङ्गशालामा?
के हुन्छ त्यो?
सरकारले लिइरहँदाखेरि त्यो सम्पत्ति सबै सरकारको भयो र चुनावको मुखमा यसरी फुत्त छोड्दाखेरि कतै राजनीति पो हो कि? यहाँनिर चाहिँ अलिकति के मलाई
हो, आम नागरिकको मनमा यो प्रश्न उठ्नु स्वाभाविक हो, जायज हो।
अलिकति हो कि अब यो अलिकति भोटको बेलामा यस्तो हुँदै गर्दाखेरि चाहिँ केही हो कि के थाहा।
अब एउटा कुरा बताइदिनुहोस् अन्तमा, यो रङ्गशालाको निर्माण भए सँगसँगै यसका आसपासका स्थानहरूमा विभिन्न किसिमका पूर्वाधारका विकासहरू हुनु, होटल रेस्टुरेन्टहरू बनाइनु, पर्यटकहरू बस्नको लागि विभिन्न किसिमका व्यवस्थाहरू मिलाइने, त्यस्तो किसिमका कामहरू चाहिँ के के भएको छन्, भएको छ कि भएको छैन?
यो खासै त्यस्तो किसिमको ठुल्ठुलो होटलहरू खुल्यो, रङ्गशाला भयो, ल अब चाहिँ यहाँ होटल खोल्यो, यहाँ 3 तारे खोल्यो, यहाँ 7 तारे खोल्यो, यस्तो किसिमको चाहिँ मैले केही भएको जस्तो लागेको छैन होइन।
छैन है।
अनि यहाँ रङ्गशाला बनिसकेपछि ओहो जग्गा भाउ वात्तै बढ्यो, किनबेच ख्वात्तै बढ्यो, यस्तो कुराहरू पनि खासै पाइएको चाहिँ छैन। तर आशावादी चाहिँ थियौँ
भनेपछि यो रङ्गशालाले कुनै पनि प्रभाव पारेकै छैन स्थानीयमा।
कि पार्न त पार्यो नि त, मानसिक प्रभावहरू त पार्यो नि त, सकारात्मक पनि पार्यो, नकारात्मक पनि पार्यो होइन। मान्छेहरूलाई चाहिँ उत्साहित पनि बनायो, निरुत्साहित पनि बनायो। यो आरोह अवरोह बिचमै बन्ने रोकिने भइराख्यो।
अब अहिले त आरोह मात्रै होला, अवरोह छैन होला तपाईँहरूको मनमा। अब चाहिँ बन्छ भन्ने सकारात्मक सोच मात्रै होला।
बन्नुपर्छ, कोही न कोहीले अब बनाउनुपर्छ। सरकारले स्वामित्व लिइसकेपछि सरकारले बनाउला नि त।
सरकारले पनि ल स्थानीयको सहयोग चाहियो, हामीलाई आर्थिक सहयोग गर्नु पर्यो भनेर आह्वान गर्यो भने तपाईँहरू लगानी गर्न तयार हुनुहुन्छ?
अब केलाई अब कति कति तिर्ने क्या, अब यता कर तिरे तिरै छ, फेरि यस्तो परियोजना पनि आएको आइछ, यो त ट्याक्सले नै गर्नुपर्ने हुन्छ, यो सरकारले नै गर्नुपर्ने हुन्छ होइन। पैसा कति ठाउँमा दिने के, अब काहीँ मन्दिर बनाउनु पऱ्यो भनेर चन्दा मागेकै छ, फेरि स्कुल कलेज भनेर मागेको छ, धर्मशाला भनेर मागेको छ, यो सबै बन्द हुनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ सरकारले नै गर्नुपर्छ।
हो।
यो हामीले चाहिँ एकमुष्ट एक ठाउँमा एकद्वार नीति हुनुपर्छ। हामीले एक ठाउँमा ट्याक्स तिरेपछि त्यो ट्याक्सको चाहिँ सबैले गर्ने यस्तो कामहरू चाहिँ अब मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ पचेको थिएन।
हामीले राज्यको काममा सहयोग गरिदिने हो, लगानी नै गर्ने होइन। यहाँको भनाइ यही हो, ट्याक्स तिर्ने हो।
ट्याक्स तिर्ने हामीले होइन।
गुड
कसैले यहाँ 1 करोड हालेका छन्, अब त्यो खोजी नीति गरेको छ सरकारले, त्यो 1 करोड चाहिँ ट्याक्स तिरेको पैसा हो कि होइन?
हो, नो ब्ल्याक मनी पो हाले हो कि नामको लागि,
त्यहाँ त्यो छ नि त। जस्तै मैले जागिर खाइरहेको छु, अब मैले त्यति ठुलो रकम दिन पनि सक्दिनँ, मैले त्यो रङ्ग, त्यही भएर मलाई चाहिँ धेरै चन्दा उठाएर रङ्गशाला बन्छ भन्ने कुरा म आशावादी नभएको कुरा चाहिँ थिएन मलाई व्यक्तिगत रूपमा चाहिँ, किनभने सरकारले गर्नुपर्छ।
हजुर विश्वास थिएन।
जस्तै मेरो तलबबाट ट्याक्स काटेर चाहिँ सरकारलाई मैले बुझाइराखेको छु महिनैपछि, त्यो पैसाबाट बन्नुपर्छ भन्ने कुरा हो सबै कुराहरू त्यसरी।
हो,
तर ट्याक्सको कुराहरू चाहिँ अझै पनि राम्ररी चाहिँ उठाउन सक्यो भने धुर्मुसले चन्दा उठाउनु पर्दैन, यहाँ ट्याक्सै राम्रोसँग उठिरहेको छैन होइन, कति करहरू चाहिँ उठिरहेको छैन, त्यसलाई चाहिँ हामीले चाहिँ अझै गर्न मिल्छ, यो सरकारहरूले चाहिँ गर्न मिल्छ,
स्रोतको अभाव छ भनेर भजन गाउनु पर्दैन, हामीसँगै छ स्रोत, स्रोतको उपयोग मात्रै गर्नु पर्यो, उपयोग भएन, दुरुपयोग भयो, यही प्रश्न हो यहाँको।
राम्ररी उठाउनु पर्यो। तेरो मेरो नभनिकन सबैलाई समान किसिमले कर उठाउने हो भने अब यस्तो रङ्गशालाहरू, यस्तो परियोजनाहरू देश विकासै हुन्छ।
धेरै बनाउन सकिन्छ, हुन्छ
अनि त्यतातिर चाहिँ ध्यान छैन। अनि त्यहाँबाट चन्दा कसले दियो त्यसलाई फुलमाला लाउने, अझ स्कुलको नामहरू हेर्नु न होइन, 1 करोड दिनेको नामै फेर्दैछ उसले, उसको कहाँबाट पैसा ल्यायो भन्ने कुरा मतलब छैन, पैसा दिए हुने किसिमको भएपछि अनि कस्तो भने पैसा नहुने मान्छेमा चाहिँ एउटा नैराश्यता समाजमा चाहिँ पैदा हुन्छ।
हो।
मैले ए थोरै दिएँ, म चाहिँ अलि सानो हो कि, मैले धेरै दिएँ हैट भन्ने हो कि, यो किसिमले चाहिँ अलि अमेलको अवस्था चाहिँ लिएर आउँछ। अब त्यो किसिमको चाहिँ सोचाइ चाहिँ अलिकति बन्द भइदियो भने म चाहिँ खुसी हुन्थेँ।
स्थानीय सरकारलाई सुझाव के छ अन्तमा?
अब यसमा चाहिँ राजनीति नगर्नुहोस् होइन, यो रङ्गशालामा चाहिँ निर्माण गर्नुहोस्। निर्माणमा र राजनीति छुट्टै विषय हो, निर्माणको लागि चाहिँ निर्माणै गरौँ।
अलग हो। हस्, महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
धन्यवाद।